शुभेन्दु अधिकारीज्यूले जुन सरकार आउनुभन्दा, हाम्रो सरकार आउनुभन्दा अगावै जुन हामीलाई 3000 महिला मोर्चाको लागि, महिला दिदीबहिनीहरूको लागि जुन सहुलियत दिन्छु भनेको थियो, धारण गरेर बसिदिनुहोस्, अन्यथा कुराहरूमा तपाईँहरू अगुवाई कुराहरू लिएर तपाईँ ध्यान।
सरकारले दिँदैछ, धन्यवादी पनि हुनुपर्छ भनेर चाहिँ यो आज हामीले धन्यवादको र्‍याली निकालेको हो। बाटाहरू गरि नै राखेको छ अब तपाईँलाई है। त्यसले गर्दाखेरि हाम्रो मान्छेहरूलाई, हाम्रो जनताहरूलाई के भन्न चाहन्छु भने चाहिँ तपाईँहरूले धैर्य धारण गरेर है अग्रसर हामीलाई।
सम्पूर्ण सोसियल मिडिया हेरिराखेर बस्नुभएकोलाई म महिला मोर्चा दार्जिलिङ जिल्ला अध्यक्ष रोमा छेत्रीको तर्फबाट हजुरहरूलाई सम्पूर्णलाई नमस्कार जनाउँदै र हजुरहरूलाई एउटा सन्देश दिन चाहन्छु कि आज यस बिजनबारी क्षेत्रमा जुन र्‍याली भइरहेछ, अन्नपूर्ण योजनाबारे जुन धन्यवाद र्‍याली भइरहेको छ, यस र्‍यालीमा आज तिनवटा मण्डल भएर यसलाई र्‍यालीलाई हामी यहाँ समक्ष ल्याइ पुर्यायौँ र जुन हामीलाई स्टेटबाट दिएको जुन हामीलाई जुन जानकारी दिनुभएको थियो यस प्रकारले गर्नु भनेर र्‍याली र हामी मन्दिरमा दर्शन गरिवरिकन यस र्‍याली निकालेर यहाँसम्म आएर हजुरहरूलाई यो सन्देश दिन चाहन्छु। म महिला मोर्चा अध्यक्षको तर्फबाट यो सन्देश दिन चाहन्छु कि हाम्रो शुभेन्दु अधिकारीज्यूले जुन सरकार आउनुभन्दा, हाम्रो सरकार आउनुभन्दा अगावै जुन हामीलाई 3000 महिला मोर्चाको लागि, महिला दिदीबहिनीहरूको लागि जुन सहुलियत दिन्छु भनेको थियो, आज यस सहुलियत 60% हाम्रो दिदीबहिनीहरूले पाउनुभएको छ दार्जिलिङ क्षेत्रमा। र म यहाँबाट तपाईँहरूलाई पनि अनुरोध गर्छु कि आज कतै न कतै तपाईँहरूले सहुलियत पाउनेहरूले आज यस र्‍यालीमा तपाईँहरू पनि सहभागिता दिनुपर्ने थियो मलाई जस्तो लाग्छ। हुन त अब तपाईँहरूले पाएर पनि सायद बसिरहनु भएको होला घरमा, र सबैलाई म पाउनेहरूलाई शुभकामना दिन चाहन्छु।
गर्दाखेरि चाहिँ अब जति पनि हाम्रो दिदीबहिनीहरूले पाएको छैन, हाम्रो शुभेन्दु सरकारले फेरि 10,000 करोड बढाइदिनु भएको छ पैसा। जसमा चाहिँ जति पनि हाम्रो दिदीबहिनीहरूले पाएको छैन, दुखेसो भइरहनु पाउनुहुन्छ, अवश्य पाउनुहुन्छ। र यो अन्नपूर्णको फेरि पोर्टल खोल्यो भनेपछि चाहिँ तपाईँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने चाहिँ जो जसले पाउनु भएको छैन उहाँहरूको नाम, आधार कार्ड नम्बर र मोबाइल नम्बर चाहिँ तपाईँको मण्डल कहाँ दिनुहोस् र यसको विषयमा चाहिँ म पहल गर्नेछु। हामी कहाँ जानुपर्छ, कता जानुपर्छ, न स्टेटमै पो जानुपर्छ कि हाम्रो महिला दिदीबहिनीहरूले, हाम्रो पाहाडको दिदीबहिनीहरूले पाएको छैन भनेर है। त्यसले गर्दाखेरि तपाईँहरूको सरकार, हाम्रो सरकार जहिले पनि रहिरहेको छ है। त्यसले गर्दाखेरि हामीले जे पनि पाउँदैछौँ, जे पनि हामीलाई सरकारले दिँदैछ, धन्यवादी पनि हुनुपर्छ भनेर चाहिँ यो आज हामीले धन्यवादको र्‍याली निकालेको हो। र जति पनि मेरो दिदीबहिनीहरू टाढो टाढोबाट आइदिनु भयो है, त्यसको लागि धन्यवाद चाहन्छु। र यो अब हाम्रो र्‍याली अन्त गर्नुको लागि चाहिँ मेरो प्रेसिडेन्ट रोमा दिदीलाई म माइक सुम्पिँदैछु।
पदाधिकारीगण उपस्थित हुनुहुन्छ है उहाँहरू, अनि आजको यस र्‍यालीमा सहभागिता दिनुहुने मेरो तिनटै मण्डलका महिला मोर्चा दिदीबहिनीहरू है, जति पनि पोर्टफोलियोमा हुनुहुन्छ, प्रेसिडेन्ट, भाइस प्रेसिडेन्ट अनि सम्पूर्ण महिला दिदीबहिनीहरूलाई म दार्जिलिङ जिल्ला अध्यक्ष, महिला मोर्चा अध्यक्ष रोमा छेत्रीको तर्फबाट हार्दिक अभिनन्दन जनाउन चाहन्छु र धन्यवाद पनि जनाउन चाहन्छु हजुरहरूलाई। आज यस र्‍यालीमा यत्रो टाढाबाट पनि हजुरहरू सहभागिता दिनु आउनुभयो। र म के भन्छु भनेदेखि तपाईँहरू सबैले यहाँ अन्नपूर्ण योजनालाई तपाईँहरूले पाउनुभएको, यो सहुलियत तपाईँहरूले पाउनुभएको छ भन्ने छैन। यहाँनिर सायद नपाउनेहरू पनि छन्, मलाई यो थाहा छ है दिदीबहिनीहरू, तर पनि हामीसँग सहभागिता दिनु आइराख्नु भएको छ। र यहाँ पाउने जति पनि छन् उहाँहरू चुपचाप बसेर यहाँ रमिता मात्रै हेरिराख्नेहरू पनि छन्। तर म भन्छु उहाँहरूलाई पनि यो सन्देश दिन चाहन्छु कि तपाईँहरूले पनि यो सहुलियत त पाउनुभएको होला कतै न कतै, र आज यस र्‍यालीलाई सहभागिता दिनु पनि आउनुपर्ने थियो जस्तो मलाई लाग्छ। अनि म के भन्छु भनेदेखि यस अन्नपूर्ण योजना हाम्रो सिएम मोदीले जुन हाम्रो सरकार आउनुभन्दा अगाडि दिन्छु भनेको कुरा आज यहाँसम्म हामीलाई दिइसक्नु भएको छ। 60% मात्रै हाम्रो दार्जिलिङ जिल्लाले पाइसकेको छ भनेदेखि यसलाई बढोत्तरी दिएर फेरि पनि एउटा घोषणा गर्नुभएको छ हाम्रो शुभेन्दु अधिकारी सिएमले कि 10,000 करोड अझै बढोत्तरी दिएर चाहिँ यस अन्नपूर्ण योजनालाई बढाइदिनु भएको छ। र तपाईँहरू धैर्य धारण गरेर बसिदिनुहोस्, अन्यथा कुराहरूमा तपाईँहरू अगुवाई कुराहरू लिएर तपाईँ ध्यान नदिनुहोस् र हामी विश्वास राख्नुहोस् तपाईँहरूमा पनि कि हामी पाउँछौँ हाम्रो सहुलियत।
त्यसले पर्मिसनको पनि खाँचो हुन्छ भनेर हामीले हाम्रो मण्डल मण्डलमा महिला मण्डल दिदीबहिनीहरू, जस्तै मेरो दार्जिलिङमा 17वटा छ भने खरसाङमा छ, कालिम्पोङमा छ, हामीले मण्डल मण्डल यसरी धन्यवाद र्‍याली गरिरहेको छौँ। र यो पुल मिचन दगमा मात्रै हो कि हामीले सबैलाई समेटेर।